नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। म राजधानी गान्तोकको मुटु एमजी मार्गमा अहिले उपस्थित रहेको छु र यहाँ तपाईले विभिन्न प्रकारको स्टलहरू राखिएको धेरै अघिदेखि देखिरहनु भएको छ। तर यसपालि जुन स्टल राखिएको छ यसको महत्त्व, यसको विशेषता छुट्टै रहेको छ। यो 50 इयर्स अफ स्टेटहुड, 50 वर्षको यो जुन प्रजातन्त्रको सिस्टमको जुन सेलिब्रेसन भइरहेको छ त्यसको निम्ति सिक्किममा बसोबास गर्ने विभिन्न जातीय समुदायको यो स्टलहरू राखिएको छ। आफ्नो जातिको आफ्नो संस्कृति झल्काउने, परम्परा झल्काउने यो स्टलहरू राखिएको छ र हामीले यहाँ स्टलहरू राखिएका व्यक्तिहरूको भनाइ पनि लिएर आएका छौँ। यो कुजु फेस्टिभल किन मनाइएको र कुजु भनेको के हो, उहाँहरूको भनाइ पनि यस भिडियोमा हामीले ल्याएका छौँ र हामीले तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। अहिले सिक्किम 50 इयर्स अफ स्टेटहुडको यो सेलिब्रेसन मुडमा छ। धेरै कार्यक्रमहरू सञ्चालन भइरहेको छ र विशेष गरी यो एमजी मार्गमा विभिन्न प्रकारको कार्यक्रम जुन विगतमा हुन्थ्यो भने अहिलेको यो कार्यक्रमले छुट्टै महत्त्व बोकेको छ, छुट्टै विशेषता बोकेको छ। एउटा ऐतिहासिक क्षणको यो कार्यक्रम रहेको छ र सबै 21वटा समुदायको जातीय समुदायले यहाँ स्टलहरू राखेको छ। विभिन्न उहाँहरू समुदायको विभिन्न प्रकारको खानपान, भेषभूषा यहाँ प्रदर्शनीमा साथै बिक्रीमा पनि राखिएको छ र तपाईँहरूले यसको अवलोकन गर्न सक्नुहुनेछ। र यहाँका जो स्टलहरू राखिएका जातीय समुदायका मानिसहरूको भनाइ पनि हामीले तपाईँहरू समक्ष लिएर आएका छौँ। हेर्नुहोस् उहाँहरूको यो भनाइ। कुजु फेस्टिभल भइरहेको छ है, कुजु भनेर नाम किन राखेको जस्तो लाग्छ तपाईँलाई? कुजु भनेको के हो?
नमस्कार, विशेष गरेर है धन्यवाद तपाईँलाई आइदिनु भएकोमा है। यो कुजु भन्ने स्नो लेपर्ड हुँदो रहेछ है, जो चाहिँ एकदम प्रसिद्ध छ है, जुन चाहिँ सिक्किमको निम्ति है। अन्त यसले गर्दाखेरि यो फेस्टिभलको थिमै त्यसको आधारमा राखेको छ है। अन्त जुन चाहिँ आज तपाईँले देखिरहनु भएको छ, अन्त यो चाहिँ 21 जनजातिको यहाँनिर स्टल लागिरहेछ है। यो बारेमा हामीसँग हुनुहुन्छ एकेआरएसको प्रेसिडेन्ट पनि हुनुहुन्छ है। अन्त यसरी मसँग हुनुहुन्छ एकेआरएसका जोइन्ट सेक्रेटरी युथ विङका है। म आफै स्वयं एकेआरएसका युथ विङ्सका प्रेसिडेन्ट छु, मोहन राणा साम्पाङ है। तपाईँले देखिरहनु भएको छ हाम्रोमा ट्रेडिसनल आइटमदेखि लिएर सम्पूर्ण छ। कुजु फेस्टिभल तपाईँले जुन चाहिँ भन्नुभयो, कुजु किन राख्यो भन्दाखेरि सायद यो जुन चाहिँ कल्चर डिपार्टमेन्टलाई थिम दिएको थियो त्यो हिसाबले जस्तो लाग्यो मलाई चाहिँ।
फेस्टिभल त भइसक्यो, सेलिब्रेसन भइरहेको छ है र एउटा एकदम महत्त्वपूर्ण ऐतिहासिक क्षण हो अहिले सिक्किमको लागि स्टेटहुड। तपाईँको अनुसार यो जुन सेलिब्रेसन भइरहेको छ एज अ स्टेटहुड, यसको महत्त्व कतिको छ र विशेष गरी युवा वर्गले के कुरालाई मध्यनजर राख्नुपर्ने, बुझ्नुपर्ने जस्तो लाग्छ यो क्षणमा?
नमस्कार तपाईँहरूलाई है। र यो स्टेटहुड चाहिँ हाम्रो आज अब हामी भारतसँग जोडिएको चाहिँ हामी अब यो आउने दिनमा 16 तारिक हामी 50 वर्ष पुग्दैछौँ र त्यही एउटा 50th इयरको एनिभर्सरीलाई सेलिब्रेट गर्नुको लागि चाहिँ तपाईँको यहाँनिर है हाम्रो गभर्मेन्टले है, हाम्रो अहिलेको वर्तमान सरकारले यति एउटा अपर्च्युनिटी प्रोभाइड गरिदिनु भएको छ क्या सबै यहाँको 21वटा कम्युनिटीदेखि लिएर र इन्क्लुडिङ नेबरिङ कन्ट्रिजहरूबाट पनि आएको छ। तपाईँहरूले देख्नुहुन्छ यहाँनिर भुटान एन्ड नेपाल है। अनि यहाँ तपाईँले देख्नुहुँदैछ पर स्टेजमा प्रोग्राम पनि तपाईँको कन्टिन्युसली भइरहेको छ र त्यहाँनिर पनि तपाईँको अघि भर्खर मैले देख्दाखेरि कलेज स्टुडेन्ट्सहरूले पर्फर्म गर्दै थियो। र हामी युथहरूले चाहिँ के बुझ्नुपर्ने रहेछ भन्दाखेरि हामी पनि युथ नै हौँ र हामीले पनि यो एक्सपोजरहरू पाइरहेको छौँ कि आजको दिनमा हामीले आफ्नो कल्चर सोकेस गर्नु पाइरहेको छौँ होइन, आफ्नो फुडदेखि लिएर आफ्नो मर्चेन्डाइजहरू भयो होइन। र यो एक्सपोजर पाउनु चाहिँ हामी युथहरूले चाहिँ एकदमै एउटा ब्लेसिङ जस्तो हो कि हाम्रो स्टेटकोबाट चाहिँ। र सबै युथहरूले चाहिँ यो फेस्टिभललाई एकदमै आफ्नो सपोर्ट देखाउनुहोस् है, सबै स्टलमा पनि गइदिनुहोस्, प्रोग्राममा हाम्रै लोकल आर्टिस्टहरूलाई सपोर्ट गरिदिनुहोस् होइन। र यो चाहिँ एकदमै राम्रो अपर्च्युनिटी दिनुभएको छ हामीले सरकारले र एकदमै धन्यवाद।
यो सेलिब्रेसन बाहेक अरू के हामीले ध्यान दिनुपर्छ? किनभने एउटा प्रजातन्त्र भन्ने एउटा एकदमै ठुलो महत्त्वपूर्ण कुरा हो र कतिपय पब्लिकले या त्यो प्रजातन्त्रको महत्त्व नबुझेको जस्तो स्थिति पनि देखिन्छ नि त। के भन्न चाहनुहुन्छ? त्यो बुझ्नु सँगसँगै रेस्पोन्सिबिलिटी अरू के लाग्छ विशेष गरी डेमोक्रेटिक सेटअपमा?
I think म त्यो टपिकमा चाहिँ तपाईँलाई रिप्लाई गर्नु सक्दिनँ होला हो, because like I would like to stay away from that.
Kuju festival ये हुआ, सिक्किम सरकारले के सोच्यो भने 50 इयर्सको स्टेट होल्ड जुन चाहिँ हामीले कार्यक्रम गर्दैछ, सबैको सम्मिलित भएर यो कार्यक्रमलाई हामीले देशव्यापी सबैलाई देखाउनु चाहँदैछ कि हाम्रो सब समाजको कल्चर, सब समाजको खानपान लिएर हामीले एमजी मार्गमा स्टल, हाम्रो दिन डेली हाम्रो यहाँ कल्चरल प्रोग्रामहरू हुँदैछ, त्यसलाई हामीले यो भन्नु चाहँदैछ कि सबै समाज सिक्किमको एक हो अनि 50वां सालगिरहलाई हामीले बहुत जोसले, उल्लासले अनि खुसीले हामीहरू मनाउँदैछ। त्यो चिजलाई लिएर पुरा सरकार र पुरा जनता यसको पछाडि चाहिँ लागेको छ। यही नै हाम्रो कुजु फेस्टिभल।
कुजु भनेर एउटा नाम दिएको छ है, एउटा डेपिक्ट गरेको छ। त्यो कुजु चाहिँ के, कुजु नाम चाहिँ किन दिएको जस्तो लाग्यो तपाईँलाई?
कुजु अब कुजु भन्दा एउटा नाम यसरी त स्नो लेपर्डको पनि आउँछ कुजु है।
What is Kuju?
त्यो अब हाम्रो एउटा जस्तो बाघ हाम्रो देशको एउटा हामीले प्राणी के भन्छ नेसनल एनिमल घोषित गर्छ, त्यसरी नै स्नो लेपर्डलाई हामीले स्टेटले एउटा स्टेट एनिमल भनेर घोषित गरेको छ र त्यसलाई चाहिँ स्नो लेपर्डमा चाहिँ कुजु राखेको।
सेलिब्रेसन भइरहेको छ कुजु फेस्टिभल। कुजु फेस्टिभल भनेर किन भनिएको, मिन्स कुजु भनेको के हो?
नमस्कार। यो सिक्किममा 50औँ वर्षको जुन चाहिँ हामी सिक्किम चाहिँ इन्डियामा मर्ज भएको सेलिब्रेसन गरिरहेको छौँ, त्यो सेलिब्रेसनलाई चाहिँ यसपालि कुजु फेस्टिभल भनेर नेम दिएको छ। र कुजु फेस्टिभल भनेको चाहिँ तपाईँको यो बेबी न्युपन, यो बेबी अफ लियोपार्डको नेममा चाहिँ यो फेस्टिभलको नामलाई दिएको छ। र यो सेलिब्रेसन चाहिँ हामीले एकदमै भव्य रूपमा गरिरहेको छौँ सिक्किममा, जो हामी इच एन्ड एभ्री स्टल देख्न सक्नुहुन्छ, ट्रेडिसनल स्टलहरू लागिरहेको छ इच एन्ड एभ्री ल्याङ्ग्वेज र कास्ट ल्याङ्ग्वेजहरूको, जसमा चाहिँ हामी सबैले दर्शाएको छौँ आफ्नो भेषभूषा, खानेकुराहरू र आफ्नो स्क्रिप्ट्सहरू कस्तो हुन्छ त्यसले देख्न सक्नुहुन्छ। हाम्रो बुक्सहरू पनि छ, ल्याङ्ग्वेज बुक्सहरू भयो, ट्रेडिसनल ड्रेसहरू भयो होइन, हाम्रो अर्ग्यानिक खानेकुराहरू लाइक कसरी ट्रेडिसनल कुन कुन ट्रेडिसनलमा कस्तो कस्तो खानेकुराहरू युज गरिन्छ नेपाल स्पेसली इन सिक्किम हो, त्यो हामीले दर्शाएर यहाँ राखिरहेका छौँ। र हामीले आउनुहुने टुरिस्टहरूलाई र यहाँकै अब जतिजना जो अनवेयर हुनुहुन्छ यो ट्रेडिसनलको बारेमा उहाँहरूलाई बुझाउने कोसिसहरू गरिरहेका छौँ र देखाउनु कोसिसहरू गरिरहेका छौँ कि कस्तो के हुन्छ भनेर।
As a youth of Sikkim है, यो सेलिब्रेसन त भइरहेको छ है, 50 वर्षको हामी एउटा प्रजातन्त्रमा हिँडिरहेका छौँ। के युथहरू कस्तो हुनुपर्ने यो समयमा, कस्तो प्रकारले अगाडि बढ्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
As a concept of youth म चाहिँ के भन्नु चाहन्छु भने 21st सेन्चुरीमा हामी जुन प्रकारले वेस्टर्न कल्चर्सहरूलाई पनि अप्नाएर गइरहेको छौँ, वेराज सँगसँगै हामीले आफ्नो ट्रेडिसनललाई पनि नबिर्सिकन नमासिकन सँगसँगै लिएर यति नै जानु जरुरी छ। किनकि कुनै पनि कल्चर र कसैको पनि एउटा आइडेन्टिटी चाहिँ कस्तो प्रकारले हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको ट्रेडिसन के हो, कल्चर के हो। जति नै हामी वेस्टर्न कल्चर अप्नाउँ, जति नै मोडर्नाइज हौँ, त्यो त भइ नै रहेको छ, हरेक सोसाइटी भइरहेको छ। तर वेराज आफ्नो कल्चर बिर्सिँदाखेरि चाहिँ आफ्नो आइडेन्टिटी र हरेकले नामले नेम लेखेर सरनेम त लेख्छै लेख्छ, के हो त त्यसको अर्थ चाहिँ के हो, त्यसको ट्रेडिसन चाहिँ के हो, आइडेन्टिटी के हो, त्यो चाहिँ हामीले जोगाउनु पर्ने एकदमै जरुरी छ। त्यो चाहिँ हामीले यो जुन चाहिँ सिएम साहबकै अब निर्देशन नै भनौँ, उहाँकै आशीर्वादले हामीले यो चाहिँ अगाडि हामीले लिएर गइरहेको छौँ र बुझाउने कोसिस गरि नै रहेको छौँ। वेस्टर्न कल्चर त अप्नाउनु पर्छ, जस्तै इङ्ग्लिस त सबैले बोल्नु पर्छ, यो म्यान्डेटोरी हो, तर वेराज ल्याङ्ग्वेज पनि एकदमै इम्पोर्टेन्ट छ, हामीले जान्नुपर्ने के हो, ट्रेडिसनल ड्रेस कस्तो हुन्छ, कसरी लाउनु पर्ने, कति इम्पोर्टेन्ट छ आफ्नो आइडेन्टिटीको चाहिँ, यो चाहिँ बुझाउनु पर्ने र आउने जेनेरेसनलाई पनि बुझाउनु सक्नुपर्ने चाहिँ मेरो सोचाइ हो। त्यही कारणले चाहिँ हामीले योलाई लिएर गइरहेको छौँ अगाडि।
यो त झाडु हो, कसरी फुटाउँछ भने अब डेमो कसरी दिनु अब मैले भने नि, यसो गरेर त बुझ्दैन। एकजना अलिक केस लामो भएको लट्टा परेको पनि राख्नु पर्ने रहेछ, त्यसरी भनेर नि लट्टा पर्छु। सही सही सही। यो चाहिँ ओरिजिनल हो, यो चाहिँ बनाएको। हजुर।